ए ल हजुर, साधु साधु है, मङ्गल हुन्छ।
भन्तेज्यू, सुरु गर्नुहोस्।
सुरु गर्छु म है। अलिकति जुम गरौँ है यसलाई। अस्ति हामीले यो माथिको त पढिसकेको छ। अनि अब अलिकति फेरि तपाईँहरूलाई अलि याद होस् भनेर फेरि एकचोटि म देखाउन चाहन्छु यसलाई। र यो पढ्नुभन्दा अगाडि हामीले सर्वप्रथम त भगवान बुद्धलाई नै हामीले सम्झिनु पर्ने हुन्छ। बुद्धको गुणलाई सम्झेर हामीले ढोग वन्दना गर्नुपर्ने भएको हुन्छ। हामीले अब कुनै पनि भगवान बुद्धसँग जोडिएको केही कार्यक्रमहरू, विशेष गरी हाम्रो बुद्ध धर्मसँग जोडिएको केही कार्यक्रमहरू गर्नु पर्यो भने गर्दाखेरि सुरुमा हामीले बुद्ध भगवानलाई सम्झिने गर्छौँ। त्यस कारणले अब हामी आज यो बुद्ध वचन, बुद्ध वाणीहरू अब अध्ययन गर्न गइरहेको हुँदाखेरि सर्वप्रथम हामी उहाँ भगवान बुद्धलाई नै सम्झिनु पर्ने भएको हुँदाखेरि सधैँ चाहिँ अब हामी सबैजना मिलेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर तीन पटक उच्चारण गरी भगवान बुद्धलाई ढोग वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु। ल, एकचोटि म तपाईँहरूलाई अलिकति यो हिस्टोरी अलिकति सम्झना रहिरहोस् भनेर एकचोटि म यो पढेर सुनाइदिन्छु। हेर्नुहोला तपाईँहरूले पनि। असारे सारमत्तिनोति इमं धम्मदेसनं, असारे सारमत्तिनो भनिने यो धर्मदेशनालाई सत्ता भगवान बुद्ध वेलुवने वेलुवन विहारमा विहरन्तो विहार गरिरहनुहुँदा अग्रश्रावकेहि अग्रश्रावकद्वारा निवेदित सञ्जयस्स सञ्जय परिव्राजकको अनागमनं, अनागमनलाई, नआउनुलाई, अनागमनलाई, नआउनुलाई आरब्भ, नआउनुको आरब्भ कारणद्वारा अथवा अनागमन नआउनुको आरब्भ सन्दर्भमा कथेसि आज्ञा गर्नुभयो है। असारे सारमत्तिनो भन्ने यो धर्मदेशना भगवान बुद्ध वेलुवन विहारमा विहार गरिरहनु भएको समयमा अग्रश्रावकद्वारा निवेदित सञ्जय परिव्राजकको अनागमनलाई कारण बनाएर, सञ्जय परिव्राजकको अनागमनको सन्दर्भमा यो असारे सारमत्तिनो भन्ने यो गाथा अथवा धर्मदेशना भगवान बुद्धले कथेसि भन्नुभएको हो रे। अब सञ्जय भन्ने बित्तिकै तपाईँहरू सबैलाई थाहा भएकै कुरा होला। बुद्धको कालमा होइन, बुद्धको समयमा भगवान बुद्ध बाहेक अरू पनि धर्मगुरुहरू थिए, आफ्नो सिद्धान्त बोकेर बसेका, आफ्नो सिद्धान्तलाई नै अति उत्तम सर्वश्रेष्ठ ठानेर मानेर म नै भगवान हो, म नै अरहन्त हुँ, म नै बुद्ध हुँ भन्दै हिँड्ने धर्मगुरुहरू बुद्धको पालामा पनि थिए होइन। अहिले जस्तै विभिन्न सम्प्रदायहरू छन्, बुद्ध धर्ममा पनि विभिन्न सम्प्रदायहरू, हिन्दू धर्ममा पनि जस्तै उता बुद्धको पालामा पनि अब बुद्धभन्दा अगाडिदेखि नै त्यस्ता त्यस्ता के सम्प्रदायहरू अथवा धर्मगुरुहरू थिए होइन। तीमध्ये यो सञ्जय पनि एकजना हो है। सञ्जय पनि एकजना हो। त तपाईँले यो पढेर आउनुभएको छ होला पक्कै पनि है, 8-9 क्लासतिर, त्यस कारण यसलाई मैले नभनौँ होला। अनि तत्रायं अनुपुब्बिकथा त्यहाँ यो अनुपुब्बी कथा हो रे, क्रमबद्ध कथा हो रे। त्यहाँ भनेको माथि भनेको यो अब कुराहरूलाई लिने हो भने माथिको जुन असारे सारा मतिनो भनेर भगवान बुद्धले भन्नुभयो रे, आगे यो धर्मदेशना गर्नुभएको थियो। अनि त्यहाँ यो चाहिँ क्रमबद्ध कथा हो रे। अब यसरी सुरुवात हुन्छ भन्न खोजेको, यो कहानी चाहिँ यसरी सुरुवात भएर आउँछ भनेर भन्न खोजेको हो। Amhakaṃ hi sattā idho kappasatasahassādhikānaṃ sahassadhikānaṃ catūnaṃ asaṅkheyānaṃ। हाम्रा भगवान बुद्ध रे, हाम्रा भगवान बुद्ध आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि अमरावतीया नाम नगरे, अमरावती भन्ने नगरमा सुमेधो नाम, सुमेध नाम भएको ब्राह्मण कुमारो, ब्राह्मण कुमारको रूपमा भूत्वा जन्म भएर अथवा उत्पन्न भएर सब्बसिल्पेसु सबै शिल्पहरूमा निप्पत्तिं निपुणता पत्वा पुगेर रे मातापितूनां मातापिताहरूको अच्चयेन मृत्यु पश्चात है, मृत्यु पश्चात अनेककोटि सङ्ख्या धेरै अनेक कोटि सङ्ख्या भएको धन सम्पत्तिलाई अथवा धन सम्पत्ति दौलतलाई परिसज्जित्वा त्यागेर इति पब्बसं पब्बजित्वा ऋषि प्रव्रज्या भएर है, इति पब्बसं ऋषि प्रव्रज्या भएर, ऋषि प्रव्रज्यामा प्रव्रज्या भएर, ऋषि प्रव्रज्या भएर हिमवन्ते हिमालय पर्वतमा अथवा हिमवन्तमा वसन्तो बस्दै बस्दै गर्दा झानाभिज्ञा ध्यान अभिज्ञा, हैन, ध्यान ऋद्धि शक्ति, ध्यान ऋद्धि शक्ति, अलौकिक ऋद्धि शक्तिहरू रे निपतित्वा भएर र उत्पन्न गराएर, निपतित्वा प्राप्त गरेर भनेर पनि भन्छ। ऋद्धि, ध्यान ऋद्धि, अलौकिक ध्यान ऋद्धि शक्तिहरू प्राप्त गरेर अथवा उत्पन्न गराएर, उत्पन्न भएर आकासेन गच्छन्तो, आकाश मार्गबाट गच्छन्तो, जाँदै गर्दा रे, जाँदै गर्दा, जाँदा, आकाश मार्गबाट जाँदा दीपङ्कर दशबलस्स, दीपङ्कर दशबलस्स, दीपङ्कर भगवान बुद्धको सुदर्शना विहारतो, सुदर्शन विहारबाट रमवती नगर, रमवती नगरमा अथवा रमवती नगरतिर पवेसनत्थाय प्रवेश गर्नको लागि दीपङ्कर भगवान बुद्ध सुदर्शन विहारबाट रमवती नगरमा प्रवेश गर्नको लागि मग्गं सोधयमानं, मग्गं मार्गलाई अथवा बाटोलाई सोधयमानं, सोधयमानं सफा है, साफ, साफ गर्दै गरिरहेको, साफ गरिरहेको, सोधयमानं सफा गरिरहेको जनं मानिसलाई दिस्वा देखेर, जनमानस, जनसमूहलाई दिस्वा देखेर, जनं मानिसलाई अथवा जनसमूहलाई दिस्वा देखेर स्वयं आफैले पनि एकपदेसं एउटा स्थान गहित्वा लिएर, गहित्वा लिएर मग्गं मार्ग अथवा बाटो सोधेदि सफा गर्छ अरे, हैन, सफा गरिराख्छ, सफा गर्नुहुन्छ अरे। शोधन, सोधेदि सफा गर्नुहुन्छ अरे। तस्मिं असोधियेवा, असोधितेयेवा, तस्मिं असोधि, तस्मिं त्यो ठाउँ, त्यो स्थानमा असोधितेयेवा सफा गर्न नपाउँदै अथवा सफा गरेर नसकिँदै आगतस्स आउनुभएको सत्थुनो भगवान बुद्ध, भगवान आगतस्स आउनुभएको भगवान बुद्धलाई, अत्तनो भगवान बुद्ध, अत्तनो भगवान बुद्धलाई रे, कलाले अजिनसम्मं भगवान बुद्ध, सत्थुनो भगवान बुद्धलाई अत्तानं भगवान बुद्धको लागि, सत्थुनो भगवान बुद्ध अत्तानं आफैलाई सेतुं पुल कत्वा गराएर, गरेर अथवा गराएर कलाले हिलोमा अजिनसम्मं मृगको छालालाई अथरित्वा बिछ्याएर है, भगवान बुद्ध सफा गर्न नसक्दै, सफा त्यो ठाउँ सफा गर्न नपाउँदै, अब सफा गर्दा गर्दै नसक्दै, सफा गर्न नसक्दै, सफा गर्दा गर्दै नसकिँदै, सफा गर्न नपाउँदै आउनुभएको भगवान बुद्धलाई रे, भगवान बुद्धको लागि आफैलाई, आफूलाई नै, आफ्नो शरीरलाई नै भनौँ, पुल बनाएर, हिलोमा मृगको छाला बिछ्याएर, बिछ्याएर अरे। सत्था सावकसंघो, सत्था सावकसंघो, भगवान र श्रावक सङ्घले कल्ललं हिलोलाई अनक्कमित्वा, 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 हिलोलाई नकिल्चिएर, नटेकेर है, अनक्कमि नटेकेर मं मलाई अक्कमन्तो टेक्नु भई, टेक्दै रे, टेक्नु भई अथवा टेक्दै गच्छन्तु जाओस्, जानु जाओस्। यदि यसरी मनन गरी निपन्नो लेट्नुहुन्छ अरे, निपन्नो लेटे रे है, निपन्नो लेटे। अथवा त्यो भुइँमा पल्टिनु, पल्टिए अथवा पल्टिनु भयो भनौँ, निपन्नो लेटियो अथवा सुतियो, कसरी अर्थ तल कसरी गर्छ, उत्पन्न गरेर पल्टिनु भयो रे है, पल्टिनु भयो रे, तल अनुवादमा पल्टिनु भएको रहेछ, पल्टिनु भयो रे। अनि सुद्धं, शुद्ध त, सरी, यो होइन, यो के पनि होइन, निपन्न लेटिनु भयो रे। ल, अब हाम्रो यहाँसम्म अस्ति सकेको छ। अब चाहिँ तल आज नयाँ पाठमा जाउँ है, नयाँ पाठ पढौँ, नयाँ पाठ पढौँ। र आज पनि एकजना हाम्रो उपासक या उपासिकाले पढ्नु पर्ला है। कसले, एकजना उपासक या उपासिकाले पढ्नु पर्ला यो पालि भाषा।
म पढौँ?
पढ्नु उपासिका, हजुरले नै पढ्नु होला ल।
सत्थारं दिस्वा व बुद्धङ्करो एसो अनागते कप्पशतसहस्साधिकानं चतूनं असंखेयानं परियोसाने गोतमो नाम बुद्धो भविस्सतीति व्याकत्तो। तस्स सत्थुनो अपरभागे कोण्डञ्ञो मङ्गलो सुमनो रेवतो सोभितो अनोमदस्सी पदुमो नारदो पदुमुत्तरो सुमेघो सुजातो पियदस्सी अट्ठदस्सी धम्मदस्सी सिद्धट्ठो तिस्सो फुस्सो विपस्सी सिखी वेस्सभू ककुसन्धो कोणागमनो कस्सपोति। नेपालीमा शास्ता दीपंकरद्वारा त्यसलाई देखेर नै यो बुद्ध हुने बीज हो। भविष्यमा चार असंख्य 1 लाख कल्पको अन्तमा गौतम नामको बुद्ध हुनेछ भनी प्रकाश पार्नुभयो। उहाँ शास्ताको पछिल्लो समयमा कौण्डन्य, मंगल, सुमन, रेवत, शोभित, अनोमदस्सी, पदुमो, नारद, पदुमुत्तर, सुमेघ, सुजात, प्रियदर्शी, अट्ठदस्सी, धम्मदस्सी, सिद्धार्थ, तिस्स, फुस्स, विपस्सी, सिखी, वेस्सभू, ककुसन्ध, कोणागमन, काश्यप भनी।
यति मात्रै छ हजुरको किताबमा? ए ल, हजुरले किताब
हेरेर पढ्नुभएको होइन? त्यो पनि छ तल, लोकं ओभासे।
ए, अर्कोमा छ होला, अर्को पार्टमा छ होला, होइन? अर्को पार्टमा होला फेरि। ए, मैले चाहिँ अब एकै उसमा होस् भनेर एकै ठाउँमा राखिदिएको छ यो सबै पालि। एकचोटि उपासिका यो स्क्रिन हेर्नुहुन्छ हजुरले?
हुन्छ।
स्क्रिन हेरेर एकछिन त्यो अगाडिको पनि पढ्नु न, अघि हजुरले कहाँसम्म पढ्नुभयो भन्दाखेरि, कस्सपोति होइन? ल, यहाँ पनि पढ्नु। लोकं।
लोक, यो पनि पढौँ।
हजुर।
लोक ओभासेत्वा uppannānaṃ अमेसम्पि तेविससतिया बुद्धानं सन्तिके लड्ढव्याकरणो दश पारमियो दश उपपारमियो दश परमत्थपारमियोति समतिस्सं पारमियो पूरेत्वा वेस्सन्तर भावे ठितो।
वेस्सन्तरत्त भावे।
भावे ठितो पठवीकम्पनानि महादानानि दत्त्वा पुरद्वारं परिच्चजित्वा आयु परियोसाने तुषितपुरे निब्बतित्वा तत्थ यावतायुकं ठत्वा दशसहस्स चक्रवाल देवताहि सन्निपतित्वा।
सन्निपतित्वा। र गाथा पनि पढ्न सक्नुहुन्छ, गाथा पनि।
हुन्छ, हुन्छ। म लोकलाई प्रभासित गरेर उत्पन्न भए।
एकछिन उपासक, एकछिन अर्थ नपढ्नुहोस् है।
ल, ल।
एकछिन यो पालि मात्रै पढौँ न। ल, कालो।
कालो देव महावीर उपज्जं मातुपुच्छियं सदेवकं तारयन्तो भुज्जस्सु भुज्जस्सु अमतं पदन्ति। बुत्ते कालं देशञ्च दीपञ्च कुलं मातरमेव च इमे पञ्चं विलोकेत्वा उपज्जन्ति महायशोति। पञ्च महाविलोकनानि विलोकेत्वा ततो चुत्तो शाक्य राजकुले पटिसन्धि गहेन्त्वा दशमासचयेन मातुकुच्छितो विजायि।
है, हाम्रो उपासिकाले धेरै राम्रोसँग अध्ययन गर्नुभएको रहेछ है पालि भाषालाई। यसरी एउटा गृहस्थ उपासक अथवा उपासिकाले यसरी सरर पढ्न सक्नु भनेको चाहिँ सानो सामान्य कुरो चाहिँ होइन है। हजुरले एकदम राम्रोसँग अध्ययन गर्नुभएको रहेछ भन्ने कुरा बुझेँ मैले है। ल, धेरै धेरै साधुवाद छ हजुरलाई सबैको तर्फबाट। अब यसको अर्थ हेरौँ है।
हस्, भन्ते।
अर्थ हेरौँ। अब अघि हाम्रो उपासिकाले यहाँ कसरी पढ्नुभएको थियो? के अरे, अघि हजुरले सत्थरा होइन, तं दिस्वा वा बुद्धङ्कुरो भने होइन, त्यसको अर्थ के लेख्नु भएको छ? त्यहाँ के लेखेको छ? अर्थ भन्नु न उपासिका।
शास्ता दीपंकरद्वारा त्यसलाई
एकछिन, एकछिन है, शास्ता दीपंकरद्वारा भनेछ होइन?
द्वारा।
यहाँ चाहिँ अब शास्ता दीपंकरद्वारा भने चाहिँ यो पालि भाषाबाट आएको अर्थ है, बुझ्नुभयो नि है? शास्ता दीपंकरद्वारा। अब यो शास्ता, अब सत्थरा भनेको चाहिँ अब शास्ता भन्ने अर्थ आउँछ, डाइरेक्ट अर्थ चाहिँ। अब शास्ता भनेको कुन को हो होइन? भगवान बुद्ध जति धेरै छन् होइन, त्यही कारणले हामीले चाहिँ माथिको जुन कथामा आएको भगवानलाई लिनुपर्छ। दीपंकर भगवान बुद्ध, गौतम बुद्ध होइन, काश्यप भगवान बुद्ध होइन, होइन, अनि यो अर्को सुमेध भगवान बुद्ध होइन, दीपंकर भगवान बुद्ध हो भनेर बुझ्नको लागि चाहिँ हामीले अर्थ दिँदाखेरि चाहिँ यसरी दीपंकर भन्ने भगवानको नाम पनि हामीले के भन्छ, अब प्रकाश पारेको भनौँ न, प्रकाश पारेर दीपंकर शास्ताद्वारा भनेर यसरी लेखेको है। शास्ताद्वारा रे, सत्थरा शास्ताद्वारा अथवा शास्ताले भन्न मिल्छ है, शास्ताले। अनि त्यहाँ त्यसपछि अर्थ के छ?
द्वारा, त्यसलाई देखे नै, देखेर
त्यसलाई देखेर, एकछिन रोकौँ है, त्यसलाई देखेर नै भनेको छ। त्यसलाई भनेको चाहिँ यो तङबाट आएको अर्थ है, तङ। त्यसलाई भनेको कसलाई भन्दाखेरि सुमेध ऋषिलाई होइन, दीपंकर शास्ताद्वारा सुमेध ऋषिलाई होइन, सुमेध तङ भनेको त्यसलाई भने, त्यसलाई भनेको को हो भन्दाखेरि सर्वनाम भन्छ नि हामीले होइन। सर्वनाम भनेको कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि कर्ताको सट्टा, कुनै वस्तु अथवा व्यक्तिको सट्टामा यो सर्वनाम शब्दहरूलाई प्रयोग गर्छ है, शब्दनाम शब्दहरूलाई प्रयोग गर्छ। अनि सर्वनामले चाहिँ अब यो व्यक्ति त्यो व्यक्ति भनेर डाइरेक्ट देखाउँदैनन्। अब उसलाई भनेको छ, उसलाई भनेको को हो भन्दाखेरि सुमेधलाई अथवा सुमेध ऋषिलाई भनेर यसरी हामीले बुझ्नुपर्छ। दिस्वा वा देखेर नै भनेको चाहिँ यो दिस्वा वा, दिस्वा भनेको देखेर, नै भनेको चाहिँ यो एवा है, यहाँ सन्धि भइरहेको छ, दिस्वा एवा। त्यही कारणले मैले यहाँ कोमा राखिदिएको छ, दिस्वा एवा देखेर नै रे। अनि यो यसको अर्थ चाहिँ कसरी देखाउँछ उपासिका?
यो बुद्ध हुने बीज हो।
हो, अब यसको अर्थ म फेरि भन्छु है, यो बुद्ध हुने बीज हो भनेको छ नि होइन। यो भनेको चाहिँ एसोबाट आएको है, यो भनेको अर्थ चाहिँ यो एसो भन्ने पालिबाट आएको अर्थ हो। एसो यो व्यक्ति, अझ यतिसम्म भन्न मिल्छ है, यो व्यक्ति अथवा यो ऋषि बुद्धङ्कुरो बुद्ध हुने बीज हो, यसरी लेखेको छ। एकछिन है, मैले हेर्छु। बुद्ध हुने बीज हो भनेको चाहिँ अब बोधिसत्व हो भन्न खोजेको है। बुद्धको बीज भएको यो व्यक्ति बुद्धको बीज अथवा बिउ भनौँ न, बिउ भएको, बुद्धको बिउ भएको, त्यसलाई हामीले बुझ्ने भाषामा भन्दाखेरि बोधिसत्व है, बोधिसत्व हो। अब यहाँ तपाईँको क्रिया छैन, कसरी क्रिया अब हो भने कहाँबाट आयो भन्दाखेरि यिनीहरूलाई चाहिँ के भन्छ, लिङ्गर्थ भन्छ। यिनी कुनै कुनै ठाउँमा चाहिँ क्रिया राख्दैन। जस्तै एसो मे सत्था, कुनै कुनै ठाउँमा तपाईँहरूले देख्नुभएको छ, एसो मे सत्था, एसो मे सत्था, मे मेरो, सत्था शास्ता एसो यो व्यक्ति हो भनेको जस्तै यहाँ पनि त्यस्तै हो है। बुद्धङ्कुरो एसो, एसो यो व्यक्ति, बुद्धङ्कुरो, बुद्धङ्कुरो बुद्धको बीज हो, बुद्धको बीज। तल के हेर्छ है, म हेर्छु, म पनि हेर्छु। यो ऋषि बुद्ध हुने बीज हो रे, बोधिसत्व हो रे। अब यसको डाइरेक्ट अर्थ चाहिँ अब के भन्छ, अङ्गुर होइन, बुद्धङ्कुरा, बुद्ध अङ्गुरा भन्ने अर्थ आउँछ, तर अङ्गुरा भन्ने अर्थ चाहिँ हामीले अङ्गुर भन्न मिल्दैन, यहाँ चाहिँ बीज भन्ने अर्थ लाग्छ है।
बुद्धको बीज अथवा बिउ दाना के भनौँ होइन, बुझ्ने गरी भन्नुपर्दाखेरि बुद्धं गुरो एसो। अब यसलाई हामीले डाइरेक्ट बुझ्ने गरी भन्नुपर्दाखेरि यो व्यक्ति बोधिसत्व हो भनेर यसरी भन्न खोजेको है। एसो यो व्यक्ति बुद्धं गुरो बुद्ध हुने बीज हो रे, बुद्ध हुने बीज हो, बोधिसत्व हो रे। अब त्यसपछि अर्थ के भनेको छ? हजुरको किताबमा के लेखेको छ?
भविष्यमा।
भविष्य भनेको चाहिँ अनागते हो है। अनागते, अब यसलाई छुट्याउनु चाहिँ न आगते अनागते। आगते भनेको आउने, न भनेको नआउने होइन। भने जस्तै हामीले बुझ्नु पर्दाखेरि नआउने भनेको के हो? भविष्य है, भविष्य भनेको। त्यही कारण भविष्य भनेको त्यही हो, नआउनेलाई भविष्य भनेको हो रे। त्यो त अब हजुरले बुझ्नुहुन्छ होला, त्यति भन्नु पर्दैन होला। अब कप्प शत सहस्राधिकानां चतुन्नं असंख्यानां पर्यवसाने, यहाँसम्म एउटै अर्थ दियौँ है हामी। अब मैले एकचोटि भनिदिन्छु, कप्प शत सहस्राधिकानां कल्प 100,000 बढी अतिरिक्त चतुन्नं असंख्यानां चार असंख्यहरूको पर्यवसाने अन्तमा पछि होइन। यसरी यसको व्याकरण अर्थ चाहिँ यसरी डाइरेक्ट अर्थ आउँछ, तर यसरी भन्दाखेरि यसको भन्नुको मतलब हामीले बुझ्दैनन् होइन, भन्नुको अर्थ के हो भनेर थाहा हुँदैनन्। त्यस कारणले हामीले चाहिँ बुझ्ने भाषामा भन्नुपर्दाखेरि एकचोटि पछाडिबाट चार असङ्ख्य 1 लाख कल्प पछि होइन भनेर यसरी अर्थ दिएको है। तल हाम्रो अर्थ मात्रै छ होला। भविष्यमा चार असङ्ख्य 1 लाख कल्पको अन्तमा है, अन्तमा भनेको रहेछ। पर्यवसाने भनेको अन्तमा है, अन्तमा, यसरी बुझ्नु होला। अनि गोतमो नाम बुद्धो भविष्यतीति व्यागतो रे। ल, यसको पनि अर्थ दिनुहोस् त उपासिका, हजुरले तल हेरेर भए पनि।
चार असंख्य 1 लाख कल्पको अन्तमा गौतम नामको बुद्ध हुनेछ भनी प्रकाश पार्नुभयो।
हो, अब यसको चाहिँ अब चार असंख्यसम्म यहाँसम्म भयो, अन्तसम्म यहाँ भयो होइन। अब गौतम नामक होइन, गौतम नामक अथवा गौतम नाम, गौतम नामले चिनिने, अब हामीले यसलाई आफ्नो तरिकाले यसलाई अब अर्थ दिन सक्छौँ। गौतम नामक बुद्ध होइन, बुद्धो भनेको चाहिँ बुद्ध होइन, बुद्धो बुद्ध तपाईँले पढेर आउनुभएको होला, बुद्ध भविष्यति हुनेछ। नेपाली भाषामा चाहिँ कहिले कहिले यो के भन्छ, यो विभक्तिको अर्थहरू, विभक्तिको यो चिन्हहरू, लक्षणहरू देखाउँदैनन्, तर पाली भाषामा चाहिँ लेख्दाखेरि चाहिँ यो विभक्तिको चिन्ह चाहिँ हुनैपर्छ। फेरि नेपाली अघि भने नि बुद्ध हुनेछ भनेछ, तर अब यो बुद्धो भविष्यति भन्ने यो पालि अनुसार अर्थ दिने हो भने बुद्धले होइन, बुद्धले भविष्यति हुनेछ भने यस्तो हुन्छ, तर पनि यसरी दिँदाखेरि यो अर्थ लाग्दैन होइन। तर नेपालीमा चाहिँ अब भागा अथवा लय मिलाउनको लागि बुद्ध हुनेछ है, भविष्यति बुद्ध हुनेछ। इति यसरी रे, यहाँ पनि सन्धि भएको छ, भविष्यति इति, इति यसरी व्यागतो प्रकाश पार्नुभयो अथवा भविष्यवाणी दिनुभयो है। व्यागतो भनेको चाहिँ प्रकाश, डाइरेक्ट अर्थ चाहिँ प्रकाश पारिएको हो। अब यसलाई हामीले भन्नुपर्दाखेरि भविष्यवाणी है, बुद्धले चाहिँ अब यो व्यक्ति चार असङ्ख्य 1 लाख कल्पको अन्तमा गौतम नामक बुद्ध हुनेछ भनी दीपंकर बुद्धले भविष्यवाणी दिनुभयो रे, प्रकाश पार्नुभयो भन्नुको अर्थ चाहिँ भविष्यवाणी दिनुभयो अथवा गर्नुभयो भनेर यसरी बुझ्नुपर्छ है। ल, अब फेरि यता जाउँ है, यसको अर्थ।
उहाँ शास्ताको पछिल्लो समयमा कौण्डन्य, मंगल, सुमन, रेवत, शोभित, अनोमदर्शी, पदुम, नारद, पदुमुत्तर, सुमेघ, सुजात, प्रियदर्शी, अट्ठदर्शी, धर्मदर्शी, सिद्धार्थ, तिस्स, फुस्स, विपस्सी, शिखी, वेस्सभू, ककुच्छन्द, कोणागमन, काश्यप भनी।
भनी भनेको चाहिँ यहाँसम्म मात्रै आएछ है। यो इतिले भनी भन्ने अर्थ देखाएको है। यो इति भन्नेले चाहिँ भनी भनेर अर्थ देखाएको। मैले अस्ति पनि तपाईँहरूलाई भन्दा आगार अन्तःकरण, आगार बहिःकरण अर्थ दिने, के अरे, विधि भनेर दुईटा विधि हुन्छ यो अर्थ दिने तरिका है। कहिले कहिले चाहिँ डाइरेक्ट सरर दिँदै जान्छ, त्यसलाई चाहिँ आगार अन्तःकरण अर्थ दिने तरिका, क्रियालाई पछाडि राखेर है, क्रियालाई पछाडि राखेर अर्थ दिने एउटा तरिका हुन्छ। त्यसलाई चाहिँ आगार बहिःकरण, अन्तःकरण अर्थ दिने विधि भनेर भन्छ भने, अनि पालि मात्रै भनेर, पहिला पालि त्यहाँदेखि भनौँ न, तस्स सत्तुन्नो अपरभागे कौण्डन्यो मङ्गलो कस्सपो ति कस्सपो भनी भनेर यसरी पालि भनी भनेर भनेर फेरि कौण्डन्य, कौण्डन्य, कौण्डन्य भन्ने बुद्ध, मङ्गल, मङ्गल भन्ने बुद्ध भनेर यसरी यो कोमाको कोमा दुईटालाई आगार वाच्या भन्छ। हजुरले पढ्नुभएको छ पक्कै है, आगार वाच्या भन्छ। यो आगार वाच्याको अर्थलाई पहिला पालीको यहाँसम्म भनी भनेर कौण्डन्य मङ्गलो कस्सपोति, कौण्डन्य मङ्गलो कस्सपो भनी, होइन, कस्सपो भनी, त्यसपछि फेरि कौण्डन्य बुद्ध, मङ्गल बुद्ध भनेर यसरी अर्थ दिने विधिले चाहिँ आगार बहिकरणा भन्छ। बाहिर गराएर, आगारलाई बाहिर पुर्याएर अर्थ दिने लिने तरिका भन्ने यस्तो, के अरे, यो अर्थ दिने तरिकाहरू धेरै किसिमको छ। हामी यो धम्मचर्या पढ्दाखेरि यो पालि भाषाको यो अर्थ दिने तरिकाहरू कति हुन्छ, कति हुन्छ, हामीले त पनि बिर्सिसक्यो, अब लगभग त बिर्सिसक्यो। अब कति यहाँ नेपाल आएको नै कति 6 वर्ष जति भइसक्यो, त्यसपछि त अहिले त बिर्सि पनि सक्यो। त्यस कारणले यस्तो अर्थ दिने विधिहरू छ। अब अहिले चाहिँ हामी यसलाई तपाईँलाई एउटा बहुसूत्रको रूपमा मात्रै भनेको है, यो तपाईँहरूलाई त्यति उता पर्दैन। अपरभागे रे, अपरभागे पछिल्लो समयमा, भागा भनेको चाहिँ, अब भागा भनेको चाहिँ पछिल्लो अवस्थामा, पछिल्लो स्थितिमा भन्ने अर्थ पनि लाग्छ। तर यहाँ हामीले बुझ्नु पर्दाखेरि पछिल्लो समयमा, पछिल्लो समयमा अरे। तस्स सत्तुनो, उहाँ भगवान् बुद्धको, होइन, उहाँ भगवान् बुद्ध पछि, भगवान् बुद्धको अपरभागे पछिल्लो समयमा। यसलाई अब हामीले समय क्रममा, पछिल्लो समय क्रममा, दीपंकर बुद्धको पछिल्लो क्रममा, पछिल्लो समयमा भनेर पनि यसरी भन्नु मिल्छ। भागा भनेको चाहिँ अब क्रममा भनेर पनि यसरी जानु मिल्छ। तस्स सत्तुनो, उहाँ दीपंकर बुद्धको अपरभागे पछिल्लो समयमा कौण्डन्य मङ्गलो, कौण्डन्य मङ्गलो कस्सपोति, कस्सपोति भनी रे लोकं, कसो भनी, लोकं, लोकलाई ओभासेत्वा है, ओभासेत्वा।
यो पढ्ने ल।
त्यहाँ के भनेको छ? प्रकाश पारेर होला, होइन?
लोकलाई प्रभासित गरेर।
लोकं, लोकलाई ओभासेत्वा प्रकाश पारेर अरे। प्रकाश पारेर।
प्रभासित छ किताबमा त।
के भनेको छ अरे वासी?
प्रभासित, प्रकाश।
प्रभासित हुन्छ, प्रभासित नै ठिक हुन्छ अर्थ है। प्रकाश भन्नाले प्रभास, उज्यालो होइन, छर्लङ्ग पारेर भन्ने अर्थ लाग्छ नि, होइन? त्यस कारणले प्रभासित नै ठिक हुन्छ त्यो है, त्यो ठिक हुन्छ होला। लोकलाई
प्रभासित गरेर उत्पन्न भएका यी 23 जना बुद्धहरूको समीप व्याकरण प्राप्त भएको 10 पारमिता, 10 उपपारमिता, 10 परमर्थ पारमिताहरू भनी 30 पारमिताहरू पूर्ण गरेर वेसन्तर भावमा रहँदा पृथ्वी कम्प हुने गरी महादानहरू दिएर छोराछोरी श्रीमतीलाई त्यागेर आयुको अन्तमा तुषित भुवनमा उत्पन्न भएर त्यहाँ जति आयु छ त्यतिसम्म रहेर 10,000 चक्रवालेका देवताहरूद्वारा भेला भएर।
यति मात्रै राखौँ है। अब एउटा एउटा जति हामी एउटा एउटा अर्थ हेर्दै जाउँ है। अब हामीले कस्सपोति, अब अघि मैले यहाँ हजुरलाई देखाएको थियो, माथि हेर्नु न, तस्स सत्तुनो अपरभागे, उहाँ भगवान् बुद्धको समयपछि, अनि कौण्डन्य मङ्गलो भनी, कस्सपो, कौण्डन्य मङ्गलो, एकै तलसम्म जाउँ, कस्सपोति, कस्सपो भनी, कस्सपोति मङ्गलो भनी, अनि लोकं, लोकलाई एकछिन है, यसलाई कसरी अर्थ दिए ठिक हुन्छ भने, यसरी भाषा मिलाउँदाखेरि भनी सन्तिके, अनि 23 जना बुद्धहरूको भनी तेविसतिया, इमेसम्पि तेविसतिया बुद्धानां सन्तिके ठाउँमा। अब यसरी पनि अर्थ दिन मिल्छ है, मैले हेरौँ, हजुरले हेर्नुहोस् है, मैले यसरी पनि दिन मिल्छ भन्न खोजेको है। तस्स सत्तुनो अपरभागे, उहाँ दीपंकर बुद्धको समयपछि है, समयपछि। अब यहाँ जाउँ है, लोकं लोकलाई ओभासेत्वा प्रभासित पारेर अथवा गरेर अथवा प्रभासित पारेर, प्रभासित नै छ होला त्यसलाई, होइन? अब प्रभासित पारेर, त्यही छ होला, प्रभासित नै पारेर त्यही छ होला। लोकलाई, ल।
प्रभासित पारेर अथवा आलोकित पनि भन्छ है, आलोकित पनि प्रभासित नै भन्ने अर्थ पनि लाग्दैछ है यो ठाउँमा। यसमा आलोकित भनेको चाहिँ अलिकति उज्यालो बनाएर प्रकाश पारेर, ठिक छ, प्रभासित नै ठिक छ, प्रभास हाम्रो जुन छ त्यही अनुसार जाउँ। अब यहाँ फेरि हेर्नु होला है, लोकलाई ओभासेत्वा प्रभासित गरेर पारेर, अनि कहाँ जाउँ भन्दाखेरि अनि माथि जाउँ है, यहाँ कौण्डन्य मङ्गलो अनि काश्यपोति काश्यपोति भने भन्नी होइन भनी कौण्डन्य मङ्गलो सरर गएर एकचोटि काश्यपसम्म कौण्डन्य मङ्गलो कौण्डन्य बुद्ध मङ्गल बुद्ध काश्यप बुद्ध भनी उप्पन्नानं उत्पन्न भएका है, भनी उत्पन्न भएका है, उत्पन्नानं उत्पन्न भएका है, उत्पन्नानं उत्पन्न भएका तेविसतिया, तेविसिया 23 जना भनौँ न, 23 जना इमेसम्पि बुद्धानं, इमेसं यहाँ पनि सन्धि छ, इमेसं अपि भनेछ यहाँ, इमेसं सप्तमी विभक्ति, किनभने यिनीहरू सबै विशेषणहरू है। उप्पन्नानं इमेसं भनेको यो बुद्धानं भन्ने यो नामपदको विशेषण शब्दहरू, पदहरू हो। त्यही कारणले एउटै विभक्ति भएको सबै। लास्टमा यो बुद्धानंसँग जोड्नु भएको हुँदाखेरि सबैको विभक्ति चाहिँ के भयो? चतुर्थी, षष्ठी विभक्तिको एकवचन भएको छ। इमे उप्पन्नानं उत्पन्न भएका इमेसं बुद्धानं यी बुद्धहरूको, यी बुद्धहरूको तेविसतिया पहिला यहाँबाट
भन्ते, माइक अफ गरिदिनु भनिदिनु न त्यो।
पछाडिबाट बोल्नु।
डिस्टर्ब गर्छ।
ओभासेत्वा प्रभावित, प्रभासित पारेर गरेर तेविसतिया 23 जना है, तेविसतिया 23 जना उप्पन्नानं उत्पन्न हुनुभएका इमेसंपि एकचोटि जोडौँ है, इमेसंपि बुद्धानं यी बुद्धहरूको पनि, सरी, यो अपिलाई यहाँ योसँग जोडौँ। इमेसं बुद्धानं यी बुद्धहरूको सन्तिके अपि ठाउँमा पनि है, ठाउँमा पनि लब्धव्याकरणो रे, भविष्यवाणी प्राप्त गर्नुभयो होइन, भविष्यवाणी प्राप्त गर्नुभयो। तल के छ है अर्थ हेरौँ, के छ उपासिका त्यसको? लब्धव्याकरणको अर्थ के छ? ए,
समीप व्याकरण प्राप्त 10 पारमिता।
अनि 10 पारमिता भने यो लब्धव्याकरणको अर्थ कसरी दिनुभएको छ हेरौँ।
लब्ध व्याकरण, समीप व्याकरण, यतै लेखेको छ, व्याकरण प्राप्त भएको।
प्राप्त भएको है, सन्तिके समीप्या हो, समीप्या भने ठाउँमा है, नजिकमा भनी भन्नुहुन्छ। उहाँ बुद्धहरूको जुन अब अस्ति पनि हजुर तपाईँहरूलाई मैले भनेको थिएँ, दीपंकर बुद्ध र गौतम बुद्धको बिचमा कति र 23 जना बुद्धहरू उत्पन्न हुनुभएको थियो। ती 23 जना बुद्धहरूको लोकमा ती 23 जना बुद्धहरू उत्पन्न भएको बेलामा पनि हाम्रा भगवान बुद्ध चाहिँ बोधिसत्वको रूपमा आउनु भएर ती बुद्धहरू सबैसँग के भन्छ, भविष्यवाणी उहाँले लिनुभएको थियो है, ग्रहण गर्नुभएको थियो। यो कुराहरूलाई बताउन खोजेको है, यसरी यो कुराहरूलाई बताउन खोजेको हो। अनि अब लब्धव्याकरण भविष्यवाणी प्राप्त गर्नुभएको होइन, अब प्राप्त गर्नुभयो अथवा प्राप्त गर्नुभएको, प्राप्त गर्नुभएको भविष्यवाणी बुद्धहरूको समीप्पामा पनि भनेको छ, समीप्पामा पनि भनेको छ, अझ जस्तै हुन्छ। व्याकरण प्राप्त, व्याकरण प्राप्त भएको अरे। व्याकरण भनेको फेरि त्यो हाम्रो व्याकरण होला, यो भविष्यवाणी है, भविष्यवाणी प्राप्त भएको भनेर यसरी चाहिँ अझ राम्रो मिल्छ है। व्याकरण चाहिँ अब अलिकति झट्टै यसको अर्थ लगाउन गाह्रो हुन्छ। भविष्यवाणी भएमा अझ हामीले अर्थ हामीले प्रष्ट हुन्छ भन्न खोजेको। लब्ध, अब यसलाई फेरि हामीले एउटै एउटा छुट्याउँ, लब्ध व्याकरण हो, व्याकरण अथवा भविष्यवाणी लब्ध प्राप्त भएको, लब्धको अर्थ चाहिँ प्राप्त भएको, व्याकरण हो भनेको चाहिँ व्याकरण हो अथवा भविष्यवाणी, भविष्यवाणी प्राप्त गरिएको, भविष्यवाणी प्राप्त भएको। सन्तिके भनेको चाहिँ ठाउँमा अथवा स्थानमा उहाँहरूको, अब के भन्छ, चरणमा, ती 23 जना बुद्धहरूको कोमल चरणमा, भनेर होइन, यसरी पनि हामीले बुझ्ने तरिकाले यसलाई भन्न सक्छौँ। तर यहाँ चाहिँ अब समीपा भनेको छ, समीपमा पनि, किनभने यसको अर्थ पनि लिँदाखेरि, किनभने दीपङ्कर बुद्ध मात्रै होइन, अरू बुद्धहरूसँग पनि भनेर यसरी भन्न खोजेको है। यो किन यो अपि राखेको भन्दाखेरि है, माथिको, किनभने हाम्रो गौतम बुद्धले भविष्यवाणी दीपङ्कर बुद्धसँग मात्रै लिनुभएको होइन, अरू भगवान बुद्धहरूसँग पनि भनेर त्यसरी भन्नको लागि यो अपि भन्ने शब्द राखेको, यो अपि भन्ने है। अब यो अपि भन्ने शब्दहरूको अर्थ चाहिँ विभिन्न लाग्छ। निधरणा, अवधारणा भनेर त्यस्तोहरू छ। अवधारणा अर्थ के के भनेको छ, सम्बन्ध अर्थ भन्ने लाग्छ, जोड्ने अर्थ, यस्तो अर्थहरू छ। त्यो तपाईँहरूले पढ्नुभएको छ होला पक्कै पनि। उप्पन्नानं उत्पन्न हुनुभएका, इमेसं तेविसतिया बुद्धानां, यी 23 जना बुद्धहरूको सन्तिके अपि ठाउँमा पनि अथवा चरण कमलमा पनि, समीपामा पनि लब्ध व्याकरणो व्याकरण प्राप्त गर्नुभएको अथवा भविष्यवाणी प्राप्त गर्नुभएको अरे। यसरी पनि अर्थ दिन मिल्छ भन्न खोजेको है। अहिले हाम्रो यहाँ चाहिँ अर्थमा तल के लेखेको छ भन्दाखेरि लोकलाई प्रभासित गरेर उत्पन्न भएका, यहाँ उत्पन्न भएका भन्ने अर्थ अगाडि चाहिँ यी 23 जना बुद्धहरूको समीप्यमा व्याकरण प्राप्त भएको अरे है, प्राप्त भएको। यहाँ चाहिँ यो धर्मदर्शन सिद्धमा 23 जना बुद्धहरूलाई पहिला बताएको छ। शास्त्रको पछिल्लो समयमा कौण्डिन्य मङ्गल भनी भनेर पालीमा जस्तो छ त्यस्तै भनी, कश्यप भनी लोकलाई प्रकाशित गरेर उत्पन्न भएका, काश्यप भनी लोकलाई प्रभासित गरेर उत्पन्न भएका यी 23 जना बुद्धहरूको समीपा व्याकरण प्राप्त भएको। समीपा यहाँ विभक्ति राख्दै अझै राम्रो हुन्छ। समीपामा, समीपमा व्याकरण प्राप्त भएको। यसरी पनि दिन मिल्छ, यसरी पनि अर्थ दिने भने मिल्छ भनेर तपाईँहरूलाई बताएको मात्रै हो। तर हामीले अब अर्थ जसरी दिए तापनि यसको के भन्छ, यसको सारांश भनौँ, यसको निचोड हामीले बुझ्नु जरुरी हो है। अर्थ जसरी अगाडि पछाडिबाट जसरी दिए तापनि यो पाठको निचोड, यो पाठले के भन्न खोजेको छ, यो पाठमा के भनेको छ, यो बुझ्नु मुख्य कुरा हो तपाईँ हामीहरूको लागि है। अर्थ जसरी अगाडिबाट होस् कि पछाडिबाट होस्, जसरी आए पनि, अघि मैले भनेँ नि होइन, यो अर्थ दिने विधिहरू धेरै छन्, तीमध्ये कहिले अगाडिबाट दिन्छ, कहिले पछाडिबाट दिन्छ, कहिले पालि शब्दलाई सुरुमा अर्थ दिन्छ, कहिले पछाडि गरिदिन्छ भनेर विधिहरू धेरै भएको हुँदाखेरि मुख्य चाहिँ हामीले के हो भन्दाखेरि यसको निचोड बुझ्नु चाहिँ मुख्य हो। ल, यति राखेर अब यो 10 पारमी, 10 उपपारमी, 10 पारमी, 10 परमत्थ पारमी भनेर भनेको छ। अब 10 पारमी, 10 पारमिता, 10 उपपारमिता, 10 पारमिताको अर्थहरू त तपाईँले बुझ्नुहुन्छ होला पक्कै पनि, होइन? 10 पारमिता भनेको के हो? 10 उपपारमिता भनेको के हो? 10 परमर्थ पारमी भनेको के हो भनेर त्यसको अर्थ त तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला है, मैले भन्नु पर्दैन होला। अब हामीले त 10 पारमी मात्रै भन्छ, अनि कसरी यहाँ समतिंस पारमी हो, 30 प्रकारका पारमीहरू भएर आयो भनेर कुरा आउँछ नि, होइन? 10 पारमीबाट फेरि 10बाट कसरी 30 भयो त भन्ने कुरा आउँछ है। त्यो पनि अहिले एकछिनपछि कुरा गरौँ ल, पहिला हामी यो पाठलाई सकौँ है। ल, हाम्रो उपासिकाले अघिको अर्थहरू फेरि भन्नु होला। 10 पारमी के अरे?
10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिताहरू भनी 30 पारमिताहरू पूर्ण गरेर वेस्सन्तर भावमा रहँदा पृथ्वी कम्प हुने गरी महादानहरू दिएर छोराछोरी श्रीमतीलाई त्यागेर आयुको अन्तमा तुषित भुवनमा उत्पन्न भएर त्यहाँ जति आयु छ त्यतिसम्म रहेर 10,000 चक्रवालका देवताहरूद्वारा भेला भएर।
भेला भएर भनेको कि यहाँ चाहिँ 10 पारमी, 10 उपपारमी, 10 पारमी त भनी होइन, 30 समतिंस यहाँसम्म आएको है। 10 पारमी, यहाँ यसको अर्थ चाहिँ है, 10 पारमी, 10 उपपारमी, 10 पारमी, 10 परमर्थ पारमी भनी भनेको चाहिँ यो इतिबाट आएको है। 10 पारमी उपपारमी भनी समतिंस पारमी हो, 30 प्रकारको हो, 30 प्रकारका पारमीहरूलाई होला। के भनेको छ अरे उपासिका, त्यसको अर्थ 10 समतिंस पारमीहरूलाई चाहिँ यसको अर्थ कसरी दिएको छ?
समतिंस 10 पारमिता पूर्ण वेसन्तर भावमा रहँदा।
पारमी हो। होइन, यो चाहिँ समातिंस पारमीको मात्रै अर्थ कसरी दिएको रहेछ भनेर।
समतिंस पारमीहरू पूर्ण, यो 10 पारमिता, 10 परमट्ठ पारमिताहरू पनि 30 पारमिताहरू पूर्ण गरेर।
ए ल, 30 पारमिताहरू भन्ने चाहिँ है। ल, समातिंस पारमी हो भनेको चाहिँ 30 पारमिता है। तिंस भनेको 30 हो, सम भनेको चाहिँ थपेको है। समातिंस भनेको चाहिँ अब यसमा चाहिँ समातिंस भनेको चाहिँ योले चाहिँ के बुझायो भन्दाखेरि बढी पनि होइन घटी पनि होइन, बराबर है, बराबर 30 प्रकारका पारमी पुरा गरेर है, पुरा गरेर। अब यसको यो समातिंस पारमीलाई हामीले व्याकरण अर्थ दिने भने 30 प्रकार, बराबर 30 प्रकारका पारमीहरूलाई पुरा गरेर होइन, पुरा गरेर, पुरेत्व भनेको चाहिँ पुरा गरेर अथवा सम्पन्न गराएर भनेर अब तर पुरा गरेर राम्रो हुन्छ, पूर्ण गरेर, पूर्ण गरेर, पुरेत्वले चाहिँ पूर्ण गरेर भनी 10 पारमी, 10 उपपारमी, 10 पारमी, 10 परमत्त पारमी भनी समातिंस पारमी हो बराबर 30 प्रकारका पारमीहरूलाई पुरेत्व पुरा गरेर, पूर्ण गरेर बेसन्तरत्त भावे है, बेसन्तरत्त भावे, बेसन्तरत्त भावे, बेसन्तर भाव, बेसन्तरत्त राजाको रूपमा, बेसन्तरत्त यहाँ चाहिँ के भनेको छ, बेसन्तरत्त भावमा है, बेसन्तर भावमा भनेको छ है, बेसन्तर भावमा भनेर अर्थ दिएको रहेछ यहाँ चाहिँ। बेसन्तरत्त भावे रे, यो पनि, यो चाहिँ अब हामीले बुझ्ने तरिकाले लेखेको हो। अब हामीले व्याकरण भाषामा त बेसन्तर राजाको रूपमा ठिटो रहँदा है, बेसन्तर राजाको रूपमा बेसन्तर राजा भएर जन्मिँदा अथवा जन्म हुँदा भनेर पनि यसरी भन्न मिल्छ। बेसन्तरत्त भावे, बेसन्तर राजाको बेसन्तरत्त भावमा, यस्तै लेखौँ है, यस्तै भनौँ, बेसन्तरत्त भावमा ठिटो रहँदा, रहँदा, रहँदा भनेको ठिटो भनेको रहँदा हो। अनि पृथ्वी कम्पनानि महादानानि, पृथ्वी कम्पन हुने होइन, महादानानि महादानहरू, महादानहरू, किनभने यो पृथ्वी कम्पनानि महादानानि भनेको यो पृथ्वी कम्पनानि भनेको चाहिँ यो महादानानीको विशेषण भएको हुनाले यिनीहरूको विभक्ति एउटै भएको। यहाँ पनि नपुंसकलिङ्ग द्वितीय विभक्तिको बहुवचन छ भने यहाँ पनि महादानानीमा पनि नपुंसकलिङ्गको दोस्रो विभक्तिको बहुवचन छ। चित्तानि भनेको जस्तै है, चित्ता चित्तानि, फला फलानि, कम्म कम्मानि भने जस्तै पृथ्वी कम्पनानि, पृथ्वी कम्पनानि पृथ्वी कम्पन हुने, महादानानि महादानहरू दत्वा दिएर, दत्वा महादानहरू दत्वा दिएर। अब यहाँ महादानानि महादानहरूलाई पनि भन्न मिल्छ, तर अलिकति त्यो कस्तो कस्तो हुन्छ भनेर त्यो विभक्तिलाई एकछिन यहाँ के गरेको भनेको हटाइदिएको है, विभक्तिलाई, विभक्तिको चिन्हलाई हटाइदिएको छ। महादानहरू दत्वा दिएर पुत्तदारं छोराछोरी श्रीमतीलाई, पुत्त भन्ने शब्दले चाहिँ के भन्छ, छोराछोरी भन्ने अर्थ लाग्छ है। यो पुत्त स धिदरस पुत्त भनेर यसरी विग्रहबाट आएको, यसलाई एकाशेषा भन्छ। एकाशेषा तद्धिता भनेर आउँछ। एकाशेष एउटालाई शेष गराएको है, एउटा अब एउटा चाहिँ शेष भएको, एउटा एउटै बनाएको भन्न खोजेको, दुईटालाई एउटै बनाएको छ। पुत्त भनेर यहाँ छोरा मात्रै भनिन्छ, तर छोरा मात्रै होइन, छोरा छोरी श्रीमती, दारा भन्ने चाहिँ श्रीमती भइहाल्यो। पुत्त दारं छोराछोरी श्रीमतीलाई परिचचित्वा त्यागेर, परिचचित्वा त्यागेर आयु पर्यवसाने जीवनको अन्तमा। अब यहाँ के छ?
आयुको।
आयुको अन्तमा है, आयुको अन्तमा, आयुको अन्तमा जीवन पर्यन्त, जीवन के अरे, के भन्छ, जीवनको अन्तमा है, जीवनको अन्तमा पर्यवसाने। आयु भनेको आयुको है, आयु पर्यवसाने आयुको अन्तमा, आयुको अन्तमा है, आयु भने यहाँ त्यही आयु, यहाँ चाहिँ आयुं पर्यवसानं आयु पर्यवसाने भनेर यसरी विग्रह हुन्छ।
यो चाहिँ अगाडि यो द्वितीय विभक्ति लोप भएको हुनाले द्वितीय तत्पुरुष समास भनेर पनि भन्छ यसलाई है। आयुं परियोसाने। अझ यति पनि होइन, कृदन्त द्वितीय तत्पुरुष समास भनेर पनि भन्छ यसलाई, कृदन्तसँग मिसेको हुँदाखेरि। यहाँ किन परियोसाने भने पछाडि यो धातु प्रत्यय पनि मिसेको छ नि यहाँ, त्यही कारणले यो यसरी यो मिश्रित क्रियासँग मिसिएको छ भने त्यसलाई कृदन्त द्वितीय सत्पुरुष समास भनेर पनि भन्छ। आयुं परियोसाने, आयुं परियोसाने, आयु परियोसाने रे। आयुको, आयुङबाट आयुको भन्ने अर्थ आएको होइन। अथवा आयुष पनि भन्छ, आयुष परियोसाने, सरी, आयुष परियोसाने, आयुको अन्तिममा भनेपछि आयुष परियोसाने, आयु परियोसाने भने द्वितीय होइन, त्यो षष्ठी विभक्ति है। आयुष आयुको अन्तमा। कुम्भं करोति कुम्भकारो। त्यो चाहिँ अब कुम्भं भनेको घडालाई, त्यसपछि यो चाहिँ षष्ठी नै रहेछ है, षष्ठी सत्पुरुष। आयुष परियोसानं आयु परियोसाने। आयुष परियोसाने, आयुष परियोसानं, आयु परियोसानं। ल, षष्ठी सत्पुरुषमा रहेछ। अनि आयु परियोसाने आयुको रे, किनभने किन आयुको, आयुष, आयुको भन्दाखेरि यहाँ आयुष भन्ने षष्ठी विभक्ति लोप भएको हुँदाखेरि आयुष भनेको, आयुको भनेर अर्थ दिएको। आयुको अन्तमा, अन्तमा भनेको परियोसाने है, परियोसाने यहाँ सप्तमी विभक्तिको एकवचन छ, त्यही कारणले अन्तमा रे। आयुको अन्तमा तुषितपुरे, तुषित भवनमा है, पुरे भनेको भवनमा, तुषित भनेको तुषित देवलोक भइहाल्यो, तुषित देवलोकमा भनेर पनि भन्न मिल्छ। तुषित देवलोकमा अथवा तुषित भवनमा निपतित्वा उत्पन्न भएर, तथा त्यहाँ अथवा तुषित भवनमा यावदायुका आयु के अरे, आयु छ त्यतिसम्म अरे है, आयु छ त्यतिसम्म। अब आयु रहन्जेलसम्म भनेर पनि भन्न मिल्छ है। आयु रहन्जेलसम्म, आयु छ त्यहाँ त्यतिसम्म भनेको चाहिँ यो चाहिँ अब के भन्छ, यो उसको व्याकरण जस्तै अर्थ दिएको छ। व्याकरणको अर्थ दिएको छ यावदायुका, यावदायुका। यावतायुका होइन, यावता आयु, यावता आयुका, आयु छ त्यतिसम्म अथवा आयु रहन्जेलसम्म। तुषित भवनको आयु तपाईँहरूलाई थाहा छ होला नि कति हुन्छ भनेर। त्यो चाहिँ फेरि लामो हुन्छ, एकछिन नभन्नु है, पछि समय भयो भने भनौँला। आयुदायुका आयु रहन्जेलसम्म ठत्वा रहेर अथवा त्यहाँ दिव्य सम्पत्ति भोग गरेर, दिव्य सम्पत्ति, तुषित देवलोकको दिव्य सम्पत्ति भोग गरेर अरे, भोग गरेर। अनि दशसाहस चक्रवाला देवादेही, 10,000 चक्रवालमा, 10,000 चक्रवालबाट देवताहरू, 10,000 चक्रवालका देवताहरू है, 10,000 चक्रवालका देवताहरू, 10,000 चक्रवालबाट देवताहरू, 10,000 चक्रवालका देवताहरू सन्निपातित्वा, सन्निपातित्वा भेला भएर, 10,000 चक्रवालका देवताहरू भेला भएर, यसरी पनि भन्न मिल्छ। अनि यहाँनिर दशसाहस आगता, दशसाहस चक्रवालेहि आगता है, आगता देवताहि भनेर यसरी हामीले गर्न मिल्छ। दशसाहस चक्रवालेहि आगता देवताहि, 10,000 चक्रवालबाट आएका देवताहरू र सन्निपातित्वा भेला भएर भनेर पनि यसरी यहाँ के अरे, मज्जा लोभ सत्पुरुष समास भन्छ, यसरी पनि गर्न मिल्छ। त्यो चाहिँ अब लामो छ। यसलाई चाहिँ दशसाहस चक्रवाला देवताहि, 10,000 चक्रवालका देवताहरूद्वारा, 10,000 चक्रवालबाट आएका देवताहरूद्वारा, 10,000 चक्रवालबाट, 10,000 चक्रवालबाट यहाँसम्म हुन्छ होइन। दशसाहस चक्रवालेहि, 10,000 चक्रवालबाट आगता आएका, आगतेहि भनेपछि आगतेहि आएका देवताहि देवताहरूद्वारा रे, सन्निपतित्वा भेला भएर। अब त्यसपछि अनि यो तलको गाथा उनीहरूले उहाँ बोधिसत्वलाई के गरेको, बिन्ती चढाएको यो तलको गाथा चाहिँ।
भयो समय 9 बजिसकेछ। ल, आज यति त सघाउनु पर्यो। 10,000 तुषितपुरे। हजुरहरूलाई याद छ यो हाम्रो के अरे बोधिसत्वको नाम के थियो भनेर? अस्ति पनि मैले भनेको थिएँ। श्वेतकेतु भनेको थियो, श्वेतकेतु। पालीमा चाहिँ अब श्वेतकेतु, सन्तुषित हो कि श्वेतकेतु, मैले पनि कस्तो दुई ठाउँमा भयो।
श्वेतकेतु नै होस्।
श्वेतकेतु नै हो नि, होइन?
हजुर।
श्वेतकेतु भनेर हाम्रो नेपालीमा भयो, पालीमा चाहिँ श्वेतकेतु, होइन? श्वेतकेतु। श्वेतकेतु भन्ने बोधिसत्व है थियो त्यो बेलामा। अनि उहाँको आयु पुरा भइरहेको थियो त्यो बेलामा। अनि अब त्यसपछि अब ती 10,000 चक्रवालबाट आएका ती देवताहरू भेला भएर देवताहरूद्वारा यो यसरी उहाँलाई बुद्ध हुनको लागि के गरेको भनेको बिन्ती गरेको, बुद्ध बन्नको लागि बिन्ती गरेको। यो चाहिँ देवताहरूको बिन्ती भयो। अनि यो तल चाहिँ उहाँले फेरि हेर्नुभएको, बुद्ध हुने समय भएको छ कि छैन भनेर। ल, अब यो हेरौँ है। कालो देवा महावीर उब्बज्ज मादुकुचियं सदेवकं तारयन्दो रे, सदेवकं तारयन्दो भुज्जस्सु अमतं पदन्ति रे। यो चाहिँ कहाँ रहेछ भन्दा बुद्ध वंशमा भएको है, यो गाथा बुद्ध वंशमा आएको हुते भनेर ती 10,000 चक्रवालमा भएका देवताहरूले रे भेला भएर भन्दा 10,000 चक्रवालबाट आएका देवताहरूद्वारा भेला भएर भन्दा रे, कालदेव महावीर अमतं पदन्ति भनी भन्दा अथवा बिन्ती गर्दा रे, कालं देशञ्च दीपञ्च कुलं मातरमेव च इमे पञ्च विलोकेत्वा उप्पज्जति माधु महायशोति रे। भन्दा काला देवा महा, काला देशञ्च दीपञ्च, काल समय, देशञ्च भनेको देश, ठाउँ, राष्ट्र, दीपञ्च भनेको दीप, कुलञ्च भनेको कुल, मातरमेव च आमा, माताको आयु। इमे पञ्च रे, यी पाँच प्रकारका, के भन्छ, पाँच प्रकारलाई, इमे पञ्च, यी पाँच प्रकारलाई विलोकेत्वा हेर्नु भएर, इमे यी पाँच प्रकारलाई विलोकेत्वा हेरेर रे महायशो, महायश उप्पज्जति उत्पन्नमा आमाको कोखमा हुनु, गर्भ लिनुभयो रे, उत्पन्न हुनुभयो भनाको रे। महामाया देवीको कोखमा उहाँले के हो, गर्भधारण, गर्भ प्रवेश गर्नुभयो भन्न खोजेको। अब बुद्ध जीवनीको कुरा गर्दाखेरि महामाया देवीले एउटा अनौठो प्रकारको सपना देख्नुभएको थियो। अनि महामाया देवीलाई एउटा सेतो हात्तीले, होइन, सेतो हात्तीले कमलको फुललाई सुँडले समातेर बोकेर तीन राउन्ड, होइन, परिक्रमणा गरी महामाया देवी सुतेको खाटलाई अथवा खाटलाई तीन चोटि परिक्रमणा गरी अनि महामाया देवीको कोखमा त्यो सेतो कमलको फुल बोकेको सेतो हात्ती प्रवेश गर्दाखेरि बोधिसत्वको गर्भ प्रवेश भएको भनेर हामीले बुद्ध जीवनीमा हामीले देखिन्छ है। यो कुराहरू यसरी आउँछ भन्न खोजेको है। अनि उप्पज्जि रे, उत्पन्न हुनुभयो, उत्पन्न हुन्छ अरे। कसरी उत्पन्न भयो भन्दाखेरि अघि भनेको जस्तै है, अघि मैले भने जस्तै ती देवताहरूले, 10,000 चक्रवालबाट आएको देवताहरूले भेला भएर पदन्ति रे कालदेव महावीर उप्पज्ज मादुकुचियं सदेवकं तारयन्दो भुज्जस्सु अमतं पदन्ति भनी हुते भन्दा अथवा बिन्ती गर्दा कालादेशञ्च इमे पञ्च यी पाँच प्रकारलाई विलोकेत्वा हेर्नु भएर महायशो रे महायश, बोधिसत्व भनौँ न सिधै, बोधिसत्व उप्पज्जि आमाको गर्भमा हुनुभयो रे, प्रतिसन्धि लिनुभयो भनेर, लिनुहुन्छ भनेर अब भनेर यसरी यो दुईटा चाहिँ यसरी सम्बन्ध छ भनौँ न, एउटा न एउटा शब्द यसरी सम्बन्ध छ। अब यसको अर्थ कसरी दिएको छ भन्दाखेरि, अब फेरि यो उप्पज्जि रे, अब यही माथिको कुरालाई फेरि तल अलिकति व्याख्या गरिदिएको छ है। पञ्च महाविलोकन, यी पाँच प्रकारका महाविलोकनहरूलाई विलोकेत्वा हेरेर ततो तुषित भवनबाट विलोकेत्वा च्युत हुनुभई है, च्युत हुनुभई शाक्य राजकुले, शाक्य राजकुलमा प्रतिसन्धि गहित्वा लिएर दशमासचयेन, 10 महिना बितेपछि रे, मादुकुचितो आमाको गर्भमा विजयी, आमाको गर्भबाट, मादुकुचितो आमाको गर्भबाट विजयी जन्मिनुभयो रे। यो दुई लाइनको गाथा चाहिँ के भनेको भन्दाखेरि यो माथिको कुराहरूलाई फेरि व्याख्या गरिदिएको है। यो माथिको कुराहरूलाई भनेर यो दुईटा गाथा भनौँ न, तदो यो तदोदेखि माथिको केही कुराहरूलाई फेरि यो दुई लाइनले चाहिँ अब छोटकरीमा संक्षिप्तमा बताइदिएको र यसरी यसको अर्थ आउँछ। अब यो कालो देव महावीर उपच मादुकुचियाङ मादुकुचियाङ सदेवगं तरायन्तो भुजसु अमदङ वदन्ति कालं देशञ्च दिपञ्च कुलं मातरमेव च इमे पञ्च विलोकेत्वा उपच माजु यशोती महायशोती भनेको चाहिँ अब अर्थ तपाईँहरूले त्यहाँ देख्नुभएकै छ होला। त्यहाँ कसरी दिएको छ भन्दाखेरि हे महावीर है, देवा महावीर, देवा महावीर, हे महावीर, महावीर, हे महावीर, देव, हे महावीर, महावीर, यो आलापन अथवा सम्बोधन भएको हुनाले हे भनेर राखिदिएको है। देवा महावीर, हे महावीर, मादुकुचियाङ आमाको गर्भमा अरे, मादुकुचियाङ आमाको गर्भमा है, आमाको गर्भमा, मादुकुचियाङ आमाको गर्भमा, कुचियाङ मादु भनेको मादुङ कुचियाङ मादुकुचियाङ यसरी आउँछ है। यहाँ पनि यो पनि द्वितीय तत्पुरुष समास नै छ अगाडि, किनभने द्वितीय विभक्ति लोप भएको छ। मादुङ कुचियाङ मादुकुचियाङ आमाको गर्भमा अरे, सरी आमा, यो द्वितीय होइन, यो अघिको जस्तै तलकै छठी मातुसा कुचियाङ मातुसा कुचियाङ मातुकुचियाङ तङ मातुकुचियाङ आमाको गर्भमा अरे, आमाको गर्भमा अरे मादुकुचियाङ, यो चाहिँ तत्पुरुष समास हो। दुईटा मादु भनेर कुचियाङ भनेर दुईटा पदहरू यहाँ सन्धि भएको हुँदाखेरि तत्पुरुष समास भन्छ। मादु कुचियाङ आमाको गर्भमा, आमाको भनेको चाहिँ यो मादु मादु भन्ने ठाउँबाट आएको हो, कुचियाङ भनेको गर्भमा, कुच्छ भनेको नि गर्भ हो, कुचियाङ मादुको आमाको गर्भमा अरे। उपच्चा उत्पच्चा कालो उपच्च कालो, कालो उपच्च समय भयो है। कालो र उपच्च एकचोटि मिलाएर दिँदाखेरि बल्ल हाम्रो यो अर्थ हुन्छ। देवा महावीर, हे महावीर, माधुकुचियाङ आमाको गर्भमा कालो उपच्च, उपच्च कालो, उपच्च काला उत्पन्न हुने समय भयो, उपच्च उत्पन्न हुने समय भयो रे, उत्पन्न हुने समय भयो रे। सदेवगं तरायन्दो भुजसु अमतङ बदङ। सदेवगं सबै देवताहरू सहित, यो स भनेर सहित भन्ने अर्थ आयो। सबै देवताहरू सहित भनेपछि देवता, ब्रह्मा, मानिस, सबै प्राणीहरू भन्ने अर्थ आउँछ। सबै देवताहरूलाई तारायन्दो, तारा दुःखबाट सबै, अब यहाँ पनि अर्थ त्यसरी रहेछ, अर्थ सबै देवता सहित मनुष्यहरूलाई भनेर अर्थ दिएको रहेछ। सबै देवता भन्ने बित्तिकै देव, ब्रह्मा, मनुष्य सबैलाई, सबै प्राणीहरूलाई, देवता सहित सबै प्राणीहरूलाई, सबै प्राणीहरू सहित प्राणीहरूलाई तारायन्दो दुःखबाट तार्दै, तारायन्दो भनेको चाहिँ तार गरेको होइन, पार गराउँदै, तार गराउँदै, तारायन्दो तार गराउँदै रे। अब तपाईँहरूले पढ्नुभएको छ होला, गच्छन्दो भन्ने चाहिँ होइन, जान्दै गर्दा, तार गराउँदै, तारायन्दो तार गराउँदै अथवा पार गराउँदै, अमदङ बदन्ती अमृत पद निर्वाणलाई, अमदङ पदङ है, अमदङ पदङ अमृत पदलाई अथवा अमृत पद निर्वाणलाई, अमदङ भनेको अमृत भयो, पदङ भनेको निर्वाण है, निर्वाणलाई पद भन्छ। अब निर्वाणलाई, अमृत पद निर्वाणलाई भुजसु बोध गराउनुहोस्, अवगत गराउनुहोस्, अवगत गर्नुहोस् भनेर ती देवताहरूले त्यसरी उहाँलाई बिन्ती गरेको हो। फेरि एकचोटि भन्नुपर्दाखेरि देवा महावीर, देवा महावीर, महावीरा, हे महावीर, माधुकुचियाङ आमाको गर्भमा, आमाको गर्भमा कालो उबच्चा अथवा उबच्चा कालो, उबच्चा कालो उत्पन्न हुने समय भयो हैन, उत्पन्न हुने समय भयो, आमाको गर्भमा उत्पन्न हुने समय भयो। सदेवगं सबै देवताहरू सहित मानिसहरूलाई अथवा प्राणीहरूलाई सदेवकं है, यसो सदेवकं सबै देवताहरू सहित प्राणीहरूलाई अथवा मानिसहरूलाई तारयन्तो, प्राणीहरू भन्नाले अब पशुहरू त हुन सक्दैनन्, किनभने यो वर्तमान जीवनमा ज्ञान प्राप्त गर्न सक्ने भनेको मानिस नै हो, देवताहरू र मानिस मात्रै हो, पशुहरूले त प्राप्त गर्न सक्दैनन्। पशुहरू भनेको उसले गरेको कर्मबाट देवलोकसम्म पुग्छ, देवलोक पुग्छ, देवलोकबाट भएर दोस्रो जन्ममा गएर उसले ज्ञान पाउन सक्छ। तर यो वर्तमान जीवनमा पशुहरूले जति पनि राम्रो काम गरे पनि, जति पनि सेवा गरे पनि उसले मार्गफल ज्ञानलाई त पाउन सक्दैनन्। देवलोकमा पुगिसकेपछि बल्ल उसले देवलोकमा पुगिन्छ, देवलोकमा पुगेर अनि देवता भएर अनि पछि धर्म श्रवणहरू गरेर, शील पालनहरू गरेर, ध्यान अभ्यासहरू गरेर पछि उसले चाहिँ सोतापन्न आदि मार्गफललाई ज्ञान पाउन सक्छौँ है। तपाईँले यो चाहिँ कथाहरू पनि पढ्नुभएको हुन्छ होला, होइन? त्यस कारणले अब यो सदेवकं यो तारयन्तो भन्ने यो तार गर्नु अथवा तार गर्दै, होइन, अमृत पद निर्वाणलाई बुझ्जसो अवगत गर्नुहोस्, गराइदिनुहोस् भन्ने बित्तिकै यहाँ चाहिँ पशुहरू चाहिँ होइन भन्ने अर्थ पनि लाग्छ है। यो सिर्फ देवताहरू र अनि मानिसहरू, सदेवकं सबै देवताहरू सहित तारयन्तं मानिसलाई, त्यही कारण अर्थमा मानिसहरूलाई भनेर दिएको छ है। मानिसहरूलाई रे सबै देवताहरू सहित मानिसहरूलाई तारयन्तो तार गर्दै, तार गर्दै, अमतं पदं, अमतंलाई कसरी दिएको छ? अमृत पद निर्वाण, यहीँतिर छ। अमृत पद निर्वाण भुज्जसु अवगत गर्नुहोस्, अवगत गर्नुहोस् अथवा बोध गर्नुहोस्, बोध गर्नुहोस्, अवबोध गर्नुहोस्, बोध गराउनुहोस् भन्न खोजेको चाहिँ त्यही हो। अब मानिसहरूलाई पनि त्यो दुःखबाट मुक्ति पारिदिनुहोस्, सबै देवताहरू सहित मानिसहरूलाई बोध दुःखबाट मुक्ति हुने ज्ञानलाई बोध गराइदिनुहोस्, बोध ज्ञान प्राप्त गर्ने दुःखबाट मुक्ति पारिदिनुहोस्, सांसारिक यो दुःखबाट मुक्ति पारिदिनुहोस्, मुक्ति बनाइ, सांसारिक दुःखबाट मुक्ति हुने निर्वाणलाई प्राप्त गर्ने ज्ञानहरू दिनुहोस् भन्ने यसरी अर्थहरू हामीले लिन सक्छौँ यहाँबाट। अब तलको चाहिँ त्यसपछि बल्ल उहाँले चाहिँ कालं समय हो कि होइन, बुद्ध हुने समय भएको हो कि होइन भनेर चार असंख्य 1 लाख कल्प पुग्यो कि पुगेन भनेर हेऱ्यो, होइन। देशञ्चं भनेको चाहिँ देश, बुद्ध हुने मज्झिमा प्रदेश भन्छ हामीले, होइन, मज्झिमा प्रदेश पर्छ कि पर्दैन भनेर त्यो पनि हेर्नुभयो। दीपञ्चं जम्बुद्वीप हो कि होइन भनेर द्वीप पनि हेर्नुभयो। कुलं कुन कुल हो, होइन, ब्राह्मण कुल हो कि क्षत्रिय कुल हो कि भनेर हेर्नुभयो है। अनि अरू कुलमा हुन्छ हुँदैन भन्ने कुरो पनि छ है। बुद्ध हुने व्यक्तिहरू चाहिँ ती दुईटा कुलमा मात्रै हुन्छ भन्ने कुरा पनि छ। अनि मातरमेव च आमाको आयु कतिसम्म छ भनेर हेर्नुभयो है। आमाको आयु पनि, किनभने बुद्धलाई जन्माउने माताहरूले रे अर्को सन्तान जन्माउँदैन रे, अर्को सन्तानलाई उनीहरूले जन्म दिँदैनन् रे, किनभने अशुद्ध भनौँ न, शुद्ध अशुद्ध, अशुद्ध हुन्छ भनेर। बुद्ध भन्ने एउटा महान शुद्ध पवित्र व्यक्तिलाई रे जन्म दिने माताहरूको कोखबाट त्यस्तो अरू सन्तानलाई जन्म दिँदैनन् रे, जन्मिँदैनन् रे। त्यस कारणले बुद्धलाई जन्म दिने माताहरू सबैजसो यसरी नै छोटो आयुमै, अल्पायुमा नै बुद्धलाई जन्म दिने बित्तिकै मृत्यु भएर जान्छ अरे। जसरी अहिले हाम्रो महामाया देवी भगवान बुद्धलाई जन्म दिएको 7 दिनमै मृत्यु भएर जानुभएको थियो। अनि मातरमेव च आमाको आयु भनेर, आमाको आयु भनी इमे पञ्च, यी पाँच प्रकारलाई विलोक्यत्वा हेरेर अरे महायशो बोधिसत्व उप्पज्जति रे। उप्पज्जति के भनेको छ? उप्पज्जति, उप्पज्जति, उत्पन्न हुन्छ अरे। आमाको महामाया देवीको कोखमा उत्पन्न हुन्छ अरे। उप्पज्जति भनेको चाहिँ डाइरेक्ट अर्थ उत्पन्न हुन्छ है। उ पुप पदा धातु अप्रत्यय ति विभक्ति छ यहाँ। यो धातु प्रत्यय विभक्ति यहाँ छुट्याउने हो भने है। उ प्रत्यय, उ पुपा, उ पुपा, उ भने उपसर्ग अगाडि भएको, अनि पदा धातु अनि अप्रत्यय ति विभक्ति यस्तो छ है यहाँ। उत्पन्न हुन्छ अरे। अ भने य प्रत्यय हुनसक्छ यहाँ, ज ज भने त डबल हुँदाखेरि दिव दिदो य भनेको हुँदाखेरि, दिव दिदो य, य प्रत्यय भएपछि त्यसलाई ज्या हुन्छ, ज्यालाई या हुन्छ, यालाई अनि एउटा कसो ज बनाउने भन्ने कुरो हुन्छ। तपाईँहरूले त्यो पछि पढिसक्नु पनि भयो होला। उप्पज्जति रे उत्पन्न हुन्छ रे है। महायशो भनेको चाहिँ अब कर्मधारय समास हो। महान्दो यशो, महायशो भनेर अर्थ हुन्छ। महान्दो च सो यशो चाति महायशो, महायशो महान अब यश भएको होइन, उहाँ भगवान बुद्धलाई भनेको। महायशो रे बोधिसत्व उप्पज्जति, उप्पज्जति रे आमाको कोखमा उत्पन्न हुन्छ अरे। त्यो चाहिँ हामीले थपिदिएको है, महामाया देवीको कोखमा उत्पन्न हुन्छ अरे। अनि त्यसपछि उत्पन्न भइसकेपछि रे पटिसन्धि तलको पटमा चाहिँ के छ भन्दाखेरि पञ्चमहाविलोकानि, पाँच प्रकारका ती विलोकनहरूलाई, महाविलोकनहरूलाई विलोकेत्वा हेरेर, लाई भनेको यो यहाँबाट आएको है, द्वितीय विभक्तिबाट आएको। विलोकेत्वा हेरेर ततो त्यहाँबाट च्युतो त्यहाँ तुषित भवनबाट, ततो भनेको मैले पहिला पनि तपाईँहरूले भनेको थियो है, यो तो प्रत्यय भनेको पञ्चमी विभक्तिको प्रतिनिधि गर्छ। त्यही कारणले त्यहाँबाट भनेको तुषित भवनबाट च्युत हुनुभई, च्युत हुनुभई। यो तो चाहिँ फेरि यो तो चाहिँ फेरि अघिको यो प्रत्यय तो होइन है, चुदा धातुबाट आएको है, चुदाबाट आएको, चुबाट आएको है, यो धातुबाट आएको, यो प्रत्ययबाट आएको, त प्रत्ययबाट आएको तो हो यो चाहिँ। त्यो पनि हुनसक्छ अथवा प्रथम ती विभक्तिबाट आएको तो पनि हुनसक्छ, पुरिसो भने जस्तै। अनि शाक्य राजकुले रे, शाक्य राजकुलमा कुले भन्ने बित्तिकै त्यहाँ के भयो भन्दाखेरि तपाईँहरूले सप्तमी विभक्ति हो भनेर बुझ्नु होला। त्यहाँ पनि अब समास नै भएको छ। शाक्य राजकुलमा रे प्रतिसन्धि गहित्वा ग्रहण गरेर प्रतिसन्धिं, यहाँ प्रतिसन्धिं र के छ, प्रतिसन्धिं हुन्छ कि प्रतिसन्धि हुन्छ? प्रतिसन्धि हुन्छ कि प्रतिसन्धि हुन्छ, प्रतिसन्धि हुन्छ कि प्रतिसन्धि हुन्छ भनेर चाहिँ हेरौँ है। निबन्ध यावत् योगं दश सहस्र, प्रतिसन्धिं रहेछ है यहाँ यसमा है, माथि यो थोप्लो रहेछ है, प्रतिसन्धिं। तपाईँहरूको बुकमा के छ? बुकमा पनि होला, मतलब छैन, प्रतिसन्धि मात्रै छ, प्रतिसन्धिं हुनुपर्छ है।
प्रतिसन्धि मात्रै छ।
प्रतिसन्धिं, प्रतिसन्धिलाई गहित्वा ग्रहण गरेर बल्ल अर्थ मिल्छ है। शाक्य कुलमा, शाक्य राजा कुलमा प्रतिसन्धिलाई, प्रतिसन्धि भनेकोलाई अब त्यो आमा गर्भमा होइन जन्म लिनेलाई भनेको, जन्म लिनेलाई प्रतिसन्धिलाई गहित्वा लिएर दशमासच्चयेन, यहाँ चाहिँ अब 10 महिना बितेपछि, अच्चयेन भनेको चाहिँ बितेको, अतिरिक्त भएको, होइन, नाघेको भन्ने अर्थ लाग्छ। दशमास भनेको 10 मास भयो, 10 महिना नाघेर यसो पनि भन्न मिल्छ, अथवा 10 महिना पुगेपछि। 10 महिना, 10 मास के छ यहाँ अर्थ चाहिँ हाम्रो 10 महिना बितिसकेपछि रहेछ, ठिक छ है। दशमासच्चयेन 10 महिना बितेपछि रे, 10 महिना बितेपछि मातुकुच्चितो आमाको गर्भबाट है, आमाको गर्भबाट। यो अघि मैले भने नि, तो प्रत्ययहरूले पञ्चमी विभक्तिको प्रतिनिधि गर्छ भनेर भनेको हुँदाखेरि यहाँ पनि मातुकुच्चितो आमाको गर्भबाट रे विजयी के भयो? जन्माउनु भयो रे, जन्म हुनुभयो, जन्मिनु भयो रे। त्यसरी आजको हाम्रो यो पाठ चाहिँ अब यसरी यहीँ सकिएको छ, यहीँ समाप्त भएको छ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। समय पनि लगभग 9:30 जति भइसकेको रहेछ। र यति भनेपछि हजुरहरूले यो यसको अर्थ बुझ्नुभयो होला नि?
बुझ्यो भन्ते।
है, ल, त्यसो भए आजको हाम्रो क्लास यहीँ राखौँ। अब म पनि पर्सि चाहिँ हाम्रो क्लास हुन्छ कि हुँदैन मैले पनि यकिन भन्न सकेको छैन। काहीँ कतै मलाई ल्यापटपको व्यवस्था भयो भने म क्लास गराउँछु होला, होइन भने चाहिँ अलिकति मलाई, मेरो अलिकति यो के भन्छ, यात्रा जाने कार्यक्रम छ 2 दिन 3 दिन जति। त्यस कारणले पर्सि बुधबारको क्लास चाहिँ अब जुन जहाँ म पुगेको छ त्यो ठाउँमा ल्यापटपको व्यवस्था भयो भने चाहिँ म यो क्लास गराउँछु, अनि क्लास गराउँछु। अब ल्यापटपको व्यवस्था भएन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ होला। म हाम्रो उपासकलाई म खबर गर्छु है, उपासक।
हुन्छ भन्ते।
ल, हस्। अब भएन भने कुनै खालीको दिनमा गरौँला यो छुटेको क्लासलाई फेरि। ल, यतिसम्म मात्रै हामी आज यहाँसम्म मात्रै राखौँ है। ल, हस्।
हस् भन्ते, हजुर वन्दना।